एउटा शङ्का, स्वार्थी, असक्षम तर अहंकारी प्रधानमन्त्रीको कपटपूर्ण हरकतको कारणले गर्दा आज एउटा सांसद सडकमा उभिएर कुरा भन्न बाध्य भएको छ। राष्ट्रपतिले के जिम्मा दिएको? प्रधानमन्त्रीले संविधान बमोजिम गरेका कामहरूमा प्रश्न नगर्नु, तर प्रधानमन्त्रीले संविधान मिचेर काम गर्न थाले भने प्रधानमन्त्रीलाई त्यही रोक्नु। राष्ट्रपतिलाई जम्मा यति मात्रै काम दिएको। त्यसैले हामीले आमा मानेर, बा मानेर, राष्ट्रको पिता मानेर सबैभन्दा ठूलो ठाउँमा, सम्मानित ठाउँमा लगेर राखेको। पशुपतिनाथको पूजा गर्ने बेलामा पनि वा हाम्रो मस्जिदमा कुनै पूजा गर्ने बेलामा सबै ठाउँमा सबैभन्दा पहिला आजको दिनमा नेपालको राष्ट्रपिताका रूपमा, राष्ट्रपतिका रूपमा सबैभन्दा पहिला छिर्ने अधिकार राष्ट्रपतिलाई हामीले दिएको। किन? तपाईँ हामी सबैको पक्षमा सोच्नुहुन्छ भनेर, बोल्नुहुन्छ भनेर। तर आज एउटा अहंकारी र एउटा स्वार्थी प्रधानमन्त्रीको मतियार बन्न राष्ट्रपति पुग्दै गर्दा आज एउटा सांसद अपमानित भएर सडकमा उभिनुपर्ने अवस्था आएको छ। आदरणीय साथीहरू, आदरणीय जनसमुदाय, यो सांसदको मात्र अपमान होइन, जनमतको अपमान। सांसदलाई संसदभित्र छिर्न नदिने भनेको जनताको प्रतिनिधिलाई, जनताको आवाजलाई संसदभित्र छिर्न रोकेको। यसको आक्रोश स्वाभाविक रूपमा हामी, तपाईँ, म, हामी सबैमा छ। तर यहाँ आक्रोश मात्र छैन, आक्रोशभन्दा पनि ठूलो पीडा छ। पार्टीका थुप्रै अग्रजहरू यहाँ आउनुहुन्छ, जसले हामीले जन्मनुभन्दा पहिलादेखि यो पार्टीमा बसेर सङ्घर्ष गर्नुभएको छ। थुप्रै तर यहाँ मैदानमा पनि हुनुहुन्छ। 2007 सालमा ठूलो परिवर्तन नेपालले गर्यो, 1950। त्यही साल हो जतिखेर त्यसको वरिपरि थुप्रै थुप्रै देशहरूले स्वतन्त्रता प्राप्त गरे, थुप्रै देशहरू उपनिवेशबाट मुक्त भए। दक्षिण कोरिया, आज हामी कति धेरै तन्नेरीहरू पठाइरहेका छौँ, छिमेकी भारत, यस्ता यो छिमेकी चीन, यस्ता थुप्रै देशहरू कोही उपनिवेशबाट मुक्त भए, कोही युद्धबाट बाहिर निस्के। तर त्यही समय हो जतिखेर नेपालले पनि पहिलो पटक अँध्यारोबाट उज्यालोतर्फ पाइला चाल्यो। एउटा मौका नेपालले पाएको थियो। 2015 सालमा बीपी कोइराला जनताबाट निर्वाचित प्रधानमन्त्री हुनुभयो। 18-19 महिना सरकार चलाउनु भयो। हामी आज पनि बीपी कोइरालाको सरकारका ती दिनहरू सम्झन्छौँ। त्यो बेलामा नेपालको राज संस्थाले नेपालको प्रजातान्त्रिक यात्रालाई अवरुद्ध नभइकन अगाडि बढ्न दिएको भए आज नेपाल यो अवस्थामा रहँदै रहँदैन। आज नेपालमा संवैधानिक राजा पनि रहन्थ्यो होला, तर नेपाली राज संस्थाको महत्वाकांक्षाको कारणले गर्दा नेपालले दक्षिण कोरिया जस्तै देश थियो नेपाल 1950मा, आज संसारको सबैभन्दा धनी 12वटा देशको सूचीमा दक्षिण कोरिया उभिँदै गर्दा हाम्रा तन्नेरीहरू दक्षिण कोरिया जान पाउने अनुमति पाउला कि नपाउला भनेर भाकल गरेर बस्नुपर्ने अवस्था आज नेपालको आयो।